सो गाइस मेरो चाहिँ होइन माछा आइसकेको छ, खोलाको माछा होइन। यो चाहिँ खोलाको माछा स्पेसल। अनि मेरो यो चाहिँ अब के भन्नु होइन, देखाउँ कि नदेखाउँ, त्यही हो। यो चिउरा लिएको छु थोरै माछा। सो अहिले चाहिँ म के अरे गोर्खाको के अरे ढोडेनी भन्ने ठाउँमा छु। सिन चाहिँ हामी बसेर खाएको होटल चाहिँ बसेर खाऊ न तिमी ओए, चल बस। यो ठाउँको नाम के अरे?
ढुरेनी।
ढुडेनी।
ढुरेनी। ढुरेनी पुल।
सो ल है त यहाँ चाहिँ हेलो गाइस, म चाहिँ अहिले ढुडेनी खोलाकोमा पुल आइसकेको छु। यो चाहिँ के अरे जापान, मेरो हिसाबमा के अरे JICK भनेको जापानले बनाएको पुल रहेछ। गोर्खा जिल्लाको सबैभन्दा लामो पुल यो रहेछ
जेस
है त।
जापान जेस।
ल साथीहरू, गोर्खा जिल्लाको सबैभन्दा लामो पुल है यो ढलान पुल। योभन्दा लामो पुल चाहिँ यो जिल्लामा छैन। यसको मिटर लम्बाइ कति होला है?
लम्बाइ त खै थाहा भएन।
लम्बाइ यहाँ त लेखाएको छैन
लम्बाइ यहाँ लेखेको होला नि।
र। 1.5 घन्टामा त पुग्छ हौ। ल जति नै भने पनि कि यसैले धोका दिनु पऱ्यो मलाई।
2 घन्टा म भन्छ 2 घन्टा, तिमी 1.5 घन्टा भन्छ।
ल कति बज्यो अहिले?
3
3। ल 1.5 घन्टा है।
5 बजे पुग्नु पऱ्यो
5 बजे? ए अँ 3 4 5, 2 घन्टामा पुग्नु पऱ्यो, 1.5 घन्टामा पुग्नु पऱ्यो।
होइन?
तर स्कुटरलाई धोका दियो भने त पुग्दैन नि फेरि। यसको त के अरे तातेपछि त पिकअपै दिँदैन।
भने
नभए पनि हल्का स्लो स्लो भएछ है। त्यहाँ बस्दाखेरि हाल्नुपर्ने रहेछ पानी। तनाव अब यो यता माथि खोला छ कि छैन?
क्या?
माथितिर खोला छ कि छैन?
खोला
सो साथीहरू हेर्नु हालत यस्तो भएको छ है। ननस्टप चलाउँदाखेरि चाहिँ यामाहाको चाहिँ एकदमै इन्जिन तात्ने भएको भएर एकदम हिँड्नु गाह्रो नि, इन्जिन तताइरहनुपर्छ यसरी। ल भयो होला है अब त, भयो भयो अब त।
भयो।
बिस ल, thank you हजुर। हामी उता पुग्ने रे, त्यहाँबाट अझै उता हो,
त्यहाँबाट ऊ त्यहाँ माथि चढ्नु पर्छ।
ऊ त गाउँमा
त्यहाँदेखि त्यहाँ पुगेर त्यहाँबाट कहाँ उता पुग्नु पर्छ? म त्यही भएर कहाँ पुग्यो भन्ने 2 घन्टाको कुरा गर्दै अनि अहिले म त्यहाँ
के भन्छ यसले? त्यहाँबाट हेर्दा त तल देखिरहेको थियो त। ए
यताबाट फेरि अहिले बाटो बनाउँदै चलेको नि, यहाँ उता पोखरीबाट छिटो हुन्थ्यो।
आऊ ल आऊ, यो बोतल पनि पानी भर न। सो गाइसहरू मेरो मोबाइल चाहिँ फुटिसकेको छ। सो मेरो यहाँ राखेको थियो, यहाँबाट झरेर स्कुटरले टेक्यो कि। अब यसो भिडियो चाहिँ कन्टिन्यू आउनु नपाउने भयो। के अरे यो चाहिँ अब मलाई नयाँ नै किन्नुपर्छ। यस्तो भयो कि ल देख्नुभयो। ए गीत बजिरहेको थियो, झ्याटै झरेर फुटिरहेको कि।
सिङ्गल सिङ्गल
ल
यो जेबमा हाल्नुपर्छ क्या, त्यही भएर।
अब ब्याडलक भएको नि हो, बिर्सेको। ल यो त साथीहरू ल
हजुर
छ पेट्रोल पनि। आयो आयो।
आया हो माथि
1 घन्टा तानिदियो भने म तिमीलाई पुऱ्याइदिन्थेँ घरमा 1 घन्टामा ट्याक्कै। यतिको तानिदियो भने 1 घन्टा, 1 घन्टा यतिको तानिदियो भने होइन तिमी ट्याक्कै घर पुग्यो, तिमी ट्याक्कै घर पुग्छौ।
यस्तो तान्नु पऱ्यो क्या, यत्तिको तान्यो भने त पुग्यो नि। सिङ्गल भएन हुन्छ, फेरि डबल छ क्या।
सिङ्गल पनि तान्दैन यो तातेपछि। अघि नतानेर त म बसेको जङ्गलमा। डबल नै हो, जति हो क्षमता त्यति गर्ने हो क्या यसले। डबल भयो भने सिङ्गल भयो भने
हामीले हातले तानिसक्छ मलाई।
तान्छ हो। त्यो इन्जिन तातेर हो, म त एकदम टेन्सन बनाएको। यस्तै हो, कभी कभी होता है। धेरै हिट भयो क्या, तान्नै मानेन।
आजाद खाजा घर होटल एन्ड लज बारपाक सुलीकोट। धेरै माथि आइसकेको त हामी त, तातो भयो त, चिसो भयो त।